बालेन तर नाम पनि नसुने पनि कि बालेन शाहलाई भोट दिनुपर्छ भने मेरो दिदी भेनाजुहरूले भन्नुहुन्थ्यो कि उहाँ विद्वान हो।
हाम्रो बालेनले जित्नुहुन्छ, बालेनले जिताउनुपर्छ सबैजना।
दर्शकबिन, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ राजु पाण्डे जुन जनताको मायाको साथमा यति बेला निरन्तर घर दैलोमा अगाडि बढिरहनु भएको छ। यति बेला हादा माला लगाएर जुन सरसम्मान गरिरहेका छन् गोकर्णेश्वर 8का जनताहरूले क्षेत्र नम्बर 3बाट उम्मेदवार दिन भएपछि यति बेला घर दैलोमा निरन्तर अगाडि हटिरहनु भएको छ।
बालेन जसरी नै बालेन आउने हो, त्यो केपी जसुकै लडोस्, त्यस्तो पैसा अरबमै खर्च गरोस्, त्यो आउने बालेनै हो।
देशभरि घन्टीमय बनाउनुपर्छ, घन्टीमय बनाउनुपर्छ, बालेन सरलाई प्रधानमन्त्री बनाउनुपर्छ है, सबै लाग्नु होला, परिवर्तनको कुरा छ।
म प्रधानमन्त्री, ल म प्रधानमन्त्री बन्न पाइन्छ त, जनताले को गर्छ त, जे गर्छ जनताले गर्छ क्या, होइन?
त्यसो भए जनताले यसपालि परिवर्तन चाहेको छ।
यसपालि त भनिहाल्यो नि, बगीको घोडा जस्तो भइसक्यो जनताहरू, दायाँ बायाँ कहाँ हेर्दा सिधा घन्टीमा हेर्छ।
यसपालि भोट घन्टीमा हजुर
म त हामी त तपाईँलाई हाम्रो फ्यामिली सबैजना।
हो।
हजुर।
ल यसपालि सबैतिर भनेर हजुरहरूले घन्टीलाई माया गर्नु होला।
हुन्छ हजुर। मैले हिजो भर्खर ड्याडीसँग कुरा गरेर कन्फर्म गराएको थिएँ हजुरकै भनेर।
ए
हामी सबै फ्यामिली नै हजुरकै हो सबैजना।
ए
अहिलेको जेनजीहरूले, अहिलेको मान्छे, युगले मान्छे पनि एमाले भन्यो भने त्यो जति नराम्रो मान्छे कोही पनि होइन। किनभने एमाले त्यस्तो काण्ड मचाएर आए पनि होइन, एमाले भन्ने मान्छे चाहिँ त्यो चाहिँ मान्छे नै होइन।
उम्मेदवार राजु पाण्डे, यसपालि घन्टीलाई माया गरिदिनु पर्यो, परिवर्तन गर्नुपर्छ है हजुर।
हस्, चिन्छु। हस्, गर्नुपर्छ। तर अब यो परिवर्तन चाहेको खण्डमा यसलाई चाहिँ तपाईँहरूलाई सबैले माया गरेको छ, यसलाई कन्टिन्यू बचाइराख्नु सक्नुपर्छ, त्यति हो।
बस बस बस।
जनताको साथ सहयोग हुनु पर्यो, बचाउँछ हामी।
अरू के बचाएर राख्नुपर्छ, त्यति हो।
हस्, जय घन्टी, जय घन्टी।
तपाईँले कस्तो उम्मेदवार पाउनुभयो अहिले?
अहिले हामी एकदम राम्रो पाएको छौँ, हामीले सोचेको छौँ अब त्यस्तो राम्रो होस् होइन, जिते राम्रो होस्, त्यही हो।
घन्टीमा भोट भनिरहनु भएको छ, घन्टीमै चाहिँ भोट किन नि?
हजुर, हामीले घन्टीमै इच्छा लागेको छ, हामीले बालेनलाई जिताउन इच्छा छ हामीलाई।
माओवादीहरूलाई नि हेऱ्यो, काङ्ग्रेसलाई पनि हेऱ्यो, एमालेलाई नि हेऱ्यो। अब यो एरिया जित्ने भनेको एमाले र काङ्ग्रेस हो, होइन? अब हामीले हेऱ्यो, अब यहाँ खोइ उपलब्धि केही देखिएन क्या, उपलब्धि केही छ त केही छैन। अनि त्यही भएर चाहिँ यसपालि चाहिँ अब
यसको मुख्य कारण चाहिँ के हो उपलब्धि नहुनु?
के कारण त्यही त, अनि भ्रष्टाचार, केही कामै छैन, केही उपलब्धि हुनु पर्यो नि त, होइन?
हामी भोट मागिरहेछौँ, भोट मागिरहेछौँ घन्टीलाई।
यसपालि त अब नेपाल आजाद भएर घन्टी जित्नुपर्छ, बहुमत ल्याउनुपर्छ होइन।
बहुमत दिएपछि बल्ल सरकारको है सबैतिर सबै जनताहरूलाई सबै दाजुभाइहरूलाई भनिदिनु होला।
त्यही त राजसभालाई त ल्याउनै पर्छ यसपालि अब।
हामी एकपटकलाई भनेका छौँ।
हो, त्यही हो।
उहाँले धेरै बनाइसकेको छ नि त महानगर त्यत्रो। अहिले त्यहाँ घुम्नु नै गयो भने अघि यो बालेन सहर भनेर नाम राखिसकेको छ नि उहाँले त। त्यहाँ हामी यसो घुम्नु गयो भने उता गयो भने यो त बालेनको सहर हो नि भन्ने भन्छ, त्यस्तो भइरहेको छ।
अहिले सिधै टार्गेट चुनावी माहौल केन्द्रबिन्दु भनेकै झापा 5 छ।
पाँचको हजुर सबैभन्दा जसरी भए पनि तर आउँछ हाम्रो बालेन आइहाल्छ, बालेन सर प्रधानमन्त्री हुनुहुन्छ, त्यही नै हाम्रो
पूर्व प्रधानमन्त्री केपी ओलीलाई हराउनुहुन्छ?
हराउनुहुन्छ, हराउनुहुन्छ त्यो यो च्यालेन्ज दिन्छु, हराउनु नै हुन्छ। अहिलेको माहौलले सबै हराउँछ।
ठ्याक्कै भनिदिनुहोस् न, झापाको जनतालाई तपाईँको सुझाव के छ?
झापाको जनताले सबले बालेन सर घन्टीमा छाप लगाइदिनुहोस्, त्यही भन्छु म सबैलाई, सबै जनताहरूलाई।
भारी मतले जित्नुहुन्छ।
हजुर बालेन सर जित्नुहुन्छ त्यहाँ जनता, त्यहाँको झापाको जनताले सबले बालेन सरलाई भोट दिनुहुन्छ र घन्टीमा सबले दाजुभाइ दिदीबहिनी सबले छाप हान्नुहुन्छ घन्टीमा।
बालेन रवि जस्ता युवाहरू देश परिवर्तनको लागि आउनुपर्छ भन्छ, तपाईँको विचार के छ?
युवाहरूलाई उनीहरू नै आउने हो, बालेन आउनुपर्छ, रवि आउनुपर्छ, हाम्रो राजु पाण्डे भयो होइन, त्यस्तोहरू नै मान्छे नै आउनुपर्छ हामीलाई होइन। अब यो मुकुल ढकालहरू भयो, यिनीहरू सबै एकदम उनीहरू आउनुपर्छ कि हाम्रो, त्यही नै छ हाम्रो है।
अगाडिको नेताहरूले त बोल्यो मात्रै भन्छ, काम गर्छु काम गर्छु भनेर अहिले राजसभाका नेताहरू आइरहेछ, के छ विचार?
बोले म त केही गर्नु सकेन। रासोपाले त गर्छ नि त, गर्छ, गरेर देखा भन्छ नि। अहिले हामीलाई यसो हेर्दा पनि हामीले धेरै, हामी पहिला हामी यसो चुनावी उठाउँदा हामी 22-24 सिट ल्याएको मान्छे हो होइन, हामीले त्यो पनि गरिरहेको छु, हामीले हेरिरहेको छु त्यसलाई पनि। त्यसले।
चुनावको एपिसेन्टर झापा 5 सिधै
यसपालि त जसरी नै त्यो केपी ओलीलाई लडाउने हो, सिंहलाई लडाउने, सिंहै हाम्रो त्यहाँ पुगेको छ, जसरी नै लडाउने हो। केपी ओलीको चाहिँ खतमै बनाउने हाम्रो सोचै छ यसपालि घन्टीले चाहिँ गर्छ भने।
केपी ओलीलाई हराएर प्रधानमन्त्रीको रूपमा
देशको प्रधानमन्त्री 5 वर्ष बालेन शाहले चलाउनुपर्छ यो देशलाई। अब कसरी हुन्छ, अब 5 वर्ष 3 वर्ष यहाँ काठमाडौँ महानगर चलाउँदाखेरि त यति हाम्रो बालेन शाहले गर्यो भने एउटा मधेसीको छोराले
कतिपय जनताले त भन्छ काठमाडौँमा भत्काउने काम मात्रै गर्यो, देश बनाउला र भन्छ।
ए भत्काउने काम त हजुरको अब यो अहिले यो बालेन शाहले अब मेयर त्यागेर चाहिँ अब गयो नि त्यहाँ झापामा लड्नलाई, सुनिल डङ्गोले एमाले भत्काइरहेको छ अहिले, त्यो विरोध गरेर चाहिँ अहिले रोकिरहेछ। हामीले पनि अलिक समाचारहरू सुनिरहेछ होइन। अब त्यही भएर यसपालि चाहिँ यो एमाले चाहिँ पत्ता साफै हुनुपर्छ।
चाहिँ भरत श्रेष्ठ हो।
के छ सुझाव?
यसपालि चाहिँ अब धेरै पुरानो थोत्रो थात्रोहरू हेऱ्यो होइन, अब एकचोटि ब्रान्डेड हेरौँ न, नयाँ होइन, नयाँ पनि यसो हेर्नु पऱ्यो नि त कस्तो हुन्छ भनेर।
राजसपा ब्रान्डेड हो तपाईँको लागि,
ब्रान्डेड हो नि, ब्रान्डेड।
किन यति धेरै विश्वास?
ए उहाँहरूको काम देखेर विश्वास छ नि त एकदम। हामी भनेको अब बगीको घोडा जस्तो भइसक्यो क्या, दायाँ बायाँ होइन सिधा घन्टी हेर्ने हो, यताउति दायाँ बायाँ हेर्ने नि छैन अब त।
उसो भए तपाईँको प्रधानमन्त्रीलाई त धेरै चुनौती छ नि त झापा 5मा त।
त्यस्तो चुनौती त आउँछ जान्छ नि। अब सबै जनताहरू चाहिँ एकदम ऊ भइसकेको छ क्या, एक दुईजनाले बोलेर हुन्छ त। त्यहाँ माहौल हेर्नु न, अब यो माओवादीहरूको हेऱ्यो भने भात खाएर मासु भात रक्सी पेट्रोल दिएर सबै जनताहरू त्यो भेडा जनताहरू उठाएर ल्याएको त हो नि, अबुझहरू अनपढहरूलाई बोलाएर लिएर हो नि त। अरू उनीहरू भनेको एकदम जाने बुझेको लेखेको पढेको सबै मान्छेहरू उहाँको पछि लागेको छ नि त।
तपाईँहरूको भावी प्रधानमन्त्रीहरूले त विभिन्न आरोपहरू लगाइरहेछ,
यस्तो आरोपहरू भने त अब त्यो यस्तो नि त, अब केही पाउन केही घुमाउनु पर्छ होइन। अब यस्तो आरोप प्रत्यारोपणहरू चाहिँ आइरहेको छ होइन। उहाँले चाहिँ दायाँ बायाँ नहेरिकन चाहिँ आनन्दले चिलमा के एकदम चिलमा टाक्क गएर ढुक्क भए हुन्छ क्या, एकदम खतरा हो त।
धेरै नबोल्ने, थोरै काम गर्ने।
अनि हेर्नु ल, त्यो मुला त्यो केपी ओली हेर्नु नि, त्यहाँ मुला प्याक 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 के काम गरेछ त्यसले, मुखले बोले अनुसार काम पनि गरेर देखाउनु पऱ्यो नि त होइन।
फेरि पनि भनेको छ केपी ओलीले, पूर्व प्रधानमन्त्री ओलीले 6 महिनामा ग्यास उत्खनन गरेर जनताका घर घरमा
अब त्यो त अब यस्तो नि त, हात्ती आए हात्ती आए फुस्छ होइन। त्यो बालामा जति पानी हाले पनि त्यो कहिले पनि भरिँदैन क्या, त्यो पनि त्यस्तै हो। उसले चाहिँ जति बोल्नु बोलिसक्यो, जति गर्नु गरिसक्यो होइन। अब यो चाहिँ अब कुनै पनि जनताहरूले चाहिँ सुन्नेवालामा चाहिँ छैन क्या त्यो चाहिँ।
कुलमान उठेको भएर कुलमानले गलत गरे हो एकमा, म पनि तामाङको छोरा हो, किनभने उसले किन गलत कि आउनै हुँदैन, आएपछि जानु हुँदैन, मेरो भनाइ चाहिँ त्यो हो।
गलत गरे हो,
अब म तामाङको छोरा भए पनि उसले राम्रो काम गर्यो, कुलमानले नगर्यो भन्न मिल्दैन। किन
पदको लागि सिटको लागि लोभियो भन्छ।
त्यो त के छ कसो छ ऊ भित्रमै होला, उसको आफ्नो मनभित्र उसले भने उसले उसको आफैमै थाहा होला, हामीलाई के थाहा, त्यो भित्र मनभित्र पसेर बसेको छैन कोही पनि होइन। किनभने कुलमान घिसिङले गलत गरे हो, रासमा कि आउनै हुँदैन, आएपछि जानु चाहिँ हुँदैन। त्यही भएर कुलमान पनि सक्यो, राम्रो काम गर्यो होइन।
बहुमत आउला त घन्टीको यसपालि,
यहाँ त जित्न सक्छ
यसैभरबाट बहुमत आउला त
कुलमानको राजसभाको बहुमत आउन चाहिँ हामी भन्न सकिँदैन, किनभने यहाँ एमालेको झोले कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता झोलेहरू, माओवादीको झोलेहरू सबै धेरै छन्।
छैन। राजसभाको
अब त्यही 100 सिट सही चाहिँ हामीले ग्यारेन्टीको साथ हामीले चाहिँ हेरिरहेको छौँ। एमाले भनेको 20 सिट झर्ने हो, काङ्ग्रेस 20 सिट, माओवादी 10 सिट हो, कुलमान 2-3 सिट जित्छ।
प्रधानमन्त्री बन्छु भनिरहेछ कुलमानले त अहिले पछिल्लो समय।
त्यहाँनिर त अब कुलमान प्रधानमन्त्री भयो भने राम्रो हो, उसले जित्यो भने कि रवि कि बालेन शाह हुनु पऱ्यो कि कुलमान हुनु पऱ्यो, किनभने कुलमानले पनि राम्रो काम गर्यो। 22 घन्टा लोड सेडिङ जाने देशलाई उसले चाहिँ होइन त्यो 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 ठाउँमा हामीलाई त्यो अहिले बत्ती एक सेकेन्ड पनि जाँदैन नि, त्यो बनाइदिएछ नि कुलमानले पनि। अब त्यो कुलमान भएको पनि राम्रो, तर ऊ हुँदैन कि उसले गलत गरे। सबभन्दा त देश राम्रो हुनको लागि त बहुमतै आउनुपर्छ होइन। एकमा त बहुमत आयो भने यहाँनिर 5 वर्ष त ढुक्कल चलाउनु पायो नि, देश राम्रो हुन्छ नि त, हाम्रो लागि पनि राम्रो हुन्छ, विदेशी जानु परेन। अहिलेको युवाहरू जेनजीहरू सबै विदेशका विदेश, अब यहाँ म नै जानेवालामा छ। अब यो के छ त यहाँनिर ल भन्नुहोस् त, मरिमरि काम गर्छ हामीले खानै दिँदैन।
भविष्य देखिएन उसो भए नेपालमा।
नेपालमा भविष्य छैन सर, यो चाहिँ छैन। अबको आउने सरकारले चाहिँ भविष्य बनायो भने त्यो छँदैछ, हामी बसौँला हामी, किनभने हामी जस्तो यहाँ टिकाउँला, नत्र यहाँ टिक्न गाह्रो छ सर। हामी मरिमरि काम गर्दा दुई छाक खाना मात्रै हो, त्योभन्दा केही उपाय चाहिँ छैन।
उहाँको पनि हामीले पनि धेरै विश्वास गरेको थियौँ क्या। अब सबै जनताहरूले हामीले मात्रै होइन सबै
कसरी विश्वास गुम्यो त उहाँको?
हजुर
उहाँको कसरी विश्वास गुम्यो त हर्क साम्पाङको?
अब कस्तो भनेदेखि अब नयाँ नयाँ सबै मिलेर चाहिँ पुरानोहरूलाई चाहिँ साइड लगाउनु पर्ने हो। अब उहाँ चाहिँ अलिकति घमण्डी पारा देखाउनु भयो क्या, अलिक घमण्डी त्यस्तै त हो नि।
हर्क साम्पाङ घमण्डी
अब उहाँ अब मै प्रधानमन्त्री बन्छु, मै हुँ भन्छ, त्यस्तो भनेर त हुँदैन नि त होइन।
ओलीज्यूले पनि भन्नुभएको छ है, मै प्रधानमन्त्री हो भनेर।
त्यो त मुखले जे जे बोल्दा नि हुन्छ। हुन त म प्रधानमन्त्री, ल म प्रधानमन्त्री बन्न पाइन्छ त, जनताले को गर्छ त, जे गर्छ जनताले गर्छ क्या होइन।
त्यसो भए जनताले यसपालि परिवर्तन चाहेको छ।
यसपालि त भनिहाल्यो नि, बगीको घोडा जस्तो भइसक्यो जनताहरू, दायाँ बायाँ कहाँ हेर्दा सिधा घन्टीमा हेर्छ।
अब मेरो सिन्धुली जिल्ला हरिहरपुर गढीवडा नम्बर 8
तपाईँको कहाँ हो पटक? अघि भर्खरै भन्नुभयो तपाईँले होइन, गाडीमै म लिएर जान्छु सबैजनालाई।
हो, सबै मेरो यो गाडी छ, मेरो कार छ होइन, कारमा लिएर जाने।
हजुर,
मेरो आफन्त लगभग तपाईँको मबाट त्यो 100 भोट जान्छ यसपालि घन्टीमा, 100 भोट जान्छ मबाट 100मा 100 हो, त्यस्तो फुलेरै हो सर।
100 भोट जान्छ। त्यति खुलेर सहयोग छ
हजुर, अब त्यहाँ सिन्धुलीमा अब को भन्ने उठेको छ होइन, भेटघाट चाहिँ भएको छैन, भेटघाट चाहिँ म गर्न जाँदैछु होइन।
घन्टी।